नमस्कार, मर्दी HD TV YouTube channel सुनेर अथवा हेर्दै बस्नुहुने सम्पूर्णमा मर्दी HD TV को हार्दिक स्वागत छ। हामी सबैलाई पछिल्लो समय रातको समय भएपछि बिस्तारामा पल्टने, मोबाइल खेलाउने र केही अपडेटहरू लिने हाम्रो दैनिकी बनिसकेको छ। यो अवस्थामा हामी बिस्तारामा मोबाइल खेलाउँदा खेलाउँदै निन्द्रा लाग्ने, त्यसपछि मोबाइल चार्जमा राखेर छोड्ने गर्छौँ। यो पछिल्लो समय धेरैको दैनिकी बनेको छ। तर के हामीले रातभर मोबाइल चार्जमा छोड्दा के हुन्छ भन्ने सबैको जिज्ञासाको विषय रह्यो र धेरैले भन्ने गर्छन् रातभर मोबाइल चार्जमा छोड्नुहुन्न, कतिपयले मोबाइल चार्जमा छोड्दा पनि खासै फरक पर्दैन, त्यही खालको सेन्सर बनाएको हुन्छ फोनहरूको कम्पनी अनुसार भन्ने कुराहरू पनि सुन्नमा आउँछ। तर वास्तविक यथार्थ के हो त? तपाईँहरूलाई आज हामी मर्दी टिभी एचडीमा यो जानकारी दिनेछौँ। के तपाईँ आफ्नो स्मार्टफोनलाई रातभर चार्जमा लगाएर छोड्नुहुन्छ? के यसो गर्दा ब्याट्री खराब त हुँदैन भन्ने तपाईँको चिन्ताको विषय रहन सक्छ, वा ब्याट्रीको आयु त छोटिँदै जान्छ भन्ने सोच पनि तपाईँमा हुन सक्छ। स्मार्टफोनको ब्याट्रीलाई सकेसम्म धेरै लामो समयसम्म टिकाउ हुने गरी प्रयोगमा ल्याउन सम्भव छ र यो सबैको चाहना पनि हो। यस विषयमा कैयौंको जिज्ञासा र विभिन्न भ्रमहरू पनि रहेका छन्। वास्तविक के हो त? आज हामी यस विषयमा चर्चा गर्दैछौँ। स्मार्टफोनहरूमा लिथियम आयन ब्याट्री प्रयोग गरिएको पाइन्छ। तपाईँ हामी मध्ये कतिपयले स्मार्टफोनलाई राति सुत्ने बेलामा चार्जमा छोडिदिन्छौँ। यसरी रातभर फोन चार्जमा छोड्नु बिल्कुल गलत तरिका भने होइन, किनभने तपाईँको फोन 100% चार्ज हुने बित्तिकै स्वत चार्जिङ बन्द हुन्छ। स्मार्टफोन कतिखेर फुल चार्ज हुन्छ र आइरहेको करेन्टलाई रोक्ने भनेर थाहा पाउने प्रविधि राखिएको हुन्छ। त्यसैले ब्याट्री ओभर चार्ज हुने सम्भावना रहँदैन। ब्याट्रीको चार्ज सकिँदै गएपछि तल्लो सीमामा पुग्ने बित्तिकै स्वत मोबाइल बन्द हुने भएकोले ओभर डिस्चार्ज समेत हुँदैन। यद्यपि रातभर चार्जमा राख्दा फुल चार्ज हुने बित्तिकै चार्जिङ बन्द हुने भए तापनि लगत्तै चार्ज सुरु हुन्छ। मोबाइल फोन निर्माता कम्पनीहरूले सेट गरेको थ्रेसहोल्डका आधारमा पुनः चार्ज हुन थाल्छ। यदि रातभर मोबाइल चार्जमा छाड्दै हुनुहुन्छ भने चार्जमा राख्नु अघि स्विच अफ गर्नुहोस् ताकि ब्याट्रीको अनावश्यक भार ब्याट्रीले खेप्नु पर्दैन अथवा नपरोस्। हरेक पटकको चार्जिङमा तपाईँको फोन ब्याट्री नगन्य मात्रामा कमजोर भने अवश्य हुन्छ, त्यसमा कुनै दुविधा छैन। त्यसैले स्मार्टफोनको ब्याट्रीलाई मजबुत र टिकाउ राख्न सबैभन्दा उपयुक्त उपाय भनेकै 20% ब्याट्री बाँकी छँदा मात्र चार्जमा जोड्ने गर्नुहोस् र 80% पुग्ने बित्तिकै चार्जबाट छुटाउनुहोस्। यसो गर्नुभयो भने तपाईँको ब्याट्रीमा केही टिकाउ हुन सक्छ। छिनछिनमा चार्जमा जोड्ने र छुटाउने गर्दा ब्याट्रीको आयुमा नकारात्मक असर पर्न सक्छ। अनि अर्को महत्त्वपूर्ण विषय, चार्जमा छँदा फोन प्रयोग गर्नु गलत तरिका हो, किनकि त्यसले फोनको तापक्रम बढाउँछ। धन्यवाद। हामीले आज तपाईँलाई स्मार्टफोन अथवा विभिन्न सेलफोनहरू रातभर चार्जमा छोड्दा के हुन्छ भन्ने जानकारी दियो। Don't forget to subscribe Mardi HD TV. Subscribe गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गर्नुहोस्। धन्यवाद।